सो गाइस, हामी चाहिँ सर्भिसिङ गर्न जाँदैछौँ आज आफ्नो बाइक। सो गाइस, हामी आइपुग्यौँ। आइया। सो गाइस, मेरो चाहिँ सर्भिसिङ गरेर सक्यो, जम्मा 1150 लियो। It is very low, so since I got some okane, I am thinking to buy a full black helmet. यहाँ छ कि जस्तो लाग्छ मलाई। दाजु, फुल ब्ल्याकमा हेलमेट छ? कति कति प्राइस रेन्जको छ?
फुल ब्ल्याकमा?
अँ।
मसँग 2500 देखि नै सुरु छ। तपाईँलाई कस्तो चाहिन्छ?
त्यो 4-5 हजार जाने।
7-8 हजार जाने?
अलि हेर्दाखेरि राम्रो देख्ने टाइपको।
साइनिङमा कि म्याट?
कुन चाहिँ राम्रो देख्छ होला? त्यो स्टिल बर्डको त्यो एसएक्स कि खै के भन्ने छ?
स्टिल बर्डको?
अँ। एकचोटि लगाएर हेर्नुपर्छ कि क्या? एकछिन लगाएर हेरौँ ल।
त्यो म्याटमै यो साइनिङ। निकालिदिनु भएन नि। हजुर।
अघि त कुन दुकानमा आँट्नु भएको थियो?
जानुपर्ने हो। भित्र चाहिँ अलिक ठुलो हुन्छ त्यसको। यो प्याडिङहरू यो चाहिँ अलिक महँगो छ, तपाईँ लानु पर्छ। त्यो 10 मान्छे हो, तपाईँलाई 9 मान्छे। तपाईँको यो फुटेर जान्छ नि त, यिनीहरू फुटेर जाँदैन नि त। यो त महँगो हेलमेट नै पर्छ।
त्यसको झोला छ, बाइकमा बोक्नु पऱ्यो है। सो गाइस, मैले हेलमेट यो लिएँ है त।
हजुर। यसको झोला यही।
बाइकमा के झन्डा लाग्ने?
त्यो चाहिँ लाउने, यो चाहिँ झुन्डाउने। ठोक्यो भने फेरि नयाँ हेलमेटमा त चोट लाग्छ।
हाले बोक्न मिल्ने खालको त छैन होला?
बोक्नु मिल्ने अरू कुनै छ भने म हेरिदिन्छु ल।
त्यो हेर्नुहोस् न, बोक्ने खालको छ।
छ।
लास्ट 9500।
मैले रेट तपाईँसँग म 500 रुपियाँ नाफा राखेको छु यसमा, क्लियरली भनेरै राख्छु कि म। अब यति लगानी गरेपछि 500 रुपियाँ चाहिँ नखा नभनिदिनु होला।
व्यापार गर्नु पऱ्यो।
परिहाल्यो, भाडा तिर्नै परिहाल्यो। मैले त एकदम थोरै राख्छु। स्टिकरहरू तपाईँ नै निकाल्नुहुन्छ?
हजुर?
स्टिकरहरू तपाईँ
मै निकाल्छु। अब एउटा राम्रो हेलमेट किन्नु भनेर किनिदिइहालेको।
ठिकै छ, पैसा लगानी गरे पछाडि राम्रैमा लगानी गरेकै राम्रो।
त्यही त। सो गाइस, हामीले चाहिँ हेलमेट किनिहाल्यौँ होइन, 10,500को।
お金がないよ。
अब बिस्तारै बिस्तारै आफ्नो गियर पनि अपग्रेड गर्नु पऱ्यो नि त, त्यही भएर बाइक किनिदियो, के अरे हेलमेट किनिदिइहाल्यो। अब हामी आफ्नो घरतर्फ लागि परिरहेको छौँ होइन। सुरुमा चाहिँ पेट्रोल भर्नु पर्ला। आज मैले किन हेलमेट किन्ने डिसिजन गरेँ भन्दाखेरि चाहिँ होइन गाइज, मलाई पहिल्यैदेखि हेलमेट किन्न मन थियो होइन, त्यसमाथि अलि राम्रो खालको राम्रो क्वालिटीको हेलमेट। त्यही भएर आज चाहिँ मेरो बाइक सर्भिसिङ गर्दाखेरि जम्मा 1150 गयो नि त, त्यही भएर अनि बाँकी पैसाले चाहिँ हेलमेट किनिदिउँ भनेर आज हेलमेट किनिदिइहालेँ होइन। पेट्रोल भर्न चाहिँ भरे आउनु पर्ला जस्तो लागिरहेको छ। यहाँतिर एटिएम छ भने एटिएममा निकालेर जाउँ कि क्या हो पेट्रोल भर्नलाई। 1500 जतिले फुल हुन्छ जस्तो लागिरहेको छ मेरो विचारमा। ल यहाँतिर एटिएम छ भने एटिएम निकालेर एटिएमबाट पैसा निकालेर जाउँ है त guys. Let's see, let's see. Full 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 तार्यो।